रवि लामिछानेलाई यति बेला दीपक राजगिरीको अर्को कटाक्ष। फोहोर पोखरीमा हाम फालेपछि दुर्गन्ध मुक्त हुनको लागि गाह्रो हुन्छ भन्दै उनले कटाक्ष प्रहार गरेका छन्। जहिलेदेखि रवि लामिछाने राजनीतिमा होमिए उनी प्राय जसो समाचारको हेडलाइन बन्ने गरेका छन्। अहिले पनि उनको बारे दिनहुँ समाचार प्रकाशित र प्रसारण भइरहेको छ। यसैबीच बिहिबार रवि लामिछाने र निकिता पौडेल लामिछानेको वैवाहिक वर्षगाँठोको उपलक्ष्यमा रविले निकितालाई केही लाइन भावना भई सुनाएको पोस्ट सेयर गर्दै यति बेला वैवाहिक वर्षगाँठोको शुभकामना व्यक्त गरेका छन्। यसै बीचमा पनि उक्त पोस्टमा हजारौँ लाइक कमेन्टको ओहिरो देखिएको छ। उक्त पोस्टमा सर्वसाधारणदेखि सेलिब्रेटीले समेत कमेन्ट गरेको र शुभकामना दिएको देख्न सकिन्छ। अभिनेता दीपक राज गिरीले भने शुभकामना दिँदै रविलाई केही सल्लाह र सान्त्वना पनि दिएको बुझ्न सकिन्छ। रविले निकितालाई वैवाहिक वर्षगाँठोको शुभकामनाको क्रममा केही मनछुने शब्द लेखेका छन्। उनले लेखेका स्ट्याटस, जीवनको बाटो त त्यस्तै हो, कहिले पो सहज हुन्छ र उकालो ओह्रालो भिरालो के के हो के के कुरा यति नै हो कि तिमीलाई साथ दिनेछौँ। यदि कुरामा ध्यान राख्दै दीपक राज गिरीले राजनीतिक अवस्थाको बारेमा केही व्यङ्ग्य गर्दै रविलाई राजनीतिकमा हुने अस्थायी